अहिले हाम्रो पार्टीले उठाएको खाद्य सम्प्रभुताको नाराको र अन्तर, त्यसको सारवस्तु र ती एनजिओ वा गैर सरकारी संस्थाहरूले वा अरूले गर्ने कुराहरू अन्तर छन्। संविधानमा हामीले खाद्य सम्प्रभुता भन्दाखेरि गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा र रोजगारलाई हामीले मौलिक हकको रूपमा राखेका थियौँ। अहिले पनि संविधानको धारामा तपाईँले हेर्नुहुन्छ भन्दाखेरि संविधानको धारा 3 के अरे भाग 3 को उपधारा चाहिँ तपाईँको 36 खाद्य सम्प्रभुताको ग्यारेन्टी भनेर लेखिएको छ।